नमस्ते। आज हामी विश्वव्यापी पहुँचयुक्तता सचेतना दिवस मनाउँदैछौँ। विश्वव्यापी रूपमा डिजिटलीकरणले हाम्रो जीवनलाई परिवर्तन गरेको छ। शिक्षादेखि स्वास्थ्य सेवासम्म, ब्याङ्किङदेखि मनोरञ्जनसम्म सबै कुरा डिजिटल हुँदै गइरहेको छ। तर यो ठूलो परिवर्तनसँगै एउटा महत्त्वपूर्ण प्रश्न हामीमाझ खडा हुन्छ। के डिजिटल प्रविधि सबैका लागि पहुँचयुक्त छ? आउनुहोस्, आजको यस विशेष अवसरमा डिजिटल पहुँचयुक्तता, यसको महत्त्व र डिजिटल प्लेटफर्महरू कसरी पहुँचयुक्त बनाउन सकिन्छ भन्ने बारे बुझौँ। डिजिटल पहुँचयुक्तता भनेको के हो? डिजिटल पहुँचयुक्तता भनेको कुनै पनि डिजिटल प्रविधि, जस्तै वेबसाइट, एप, डकुमेन्ट, भिडियो, सामाजिक सञ्जाल आदि डिजाइन वा प्रयोग गर्दा अपाङ्गता भएका व्यक्तिहरूसहित सबैले सहज र प्रभावकारी रूपमा प्रयोग गर्न सक्ने बनाउने पद्धति हो। उदाहरणको लागि, दृष्टिविहीन व्यक्तिले स्क्रिन रिडरको सहयोगले अनलाइन पाठ्यपुस्तक पढ्नु, सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिले क्याप्सन भएको भिडियो हेर्नु वा सीमित गतिशीलता भएको व्यक्तिले किबोर्डका न्यूनतम किज प्रयोग गरेर वेबसाइट चलाउनु आदि। डिजिटल पहुँचयुक्तता किन महत्त्वपूर्ण छ? डिजिटल पहुँचयुक्तताले डिजिटल सञ्चार र सेवाहरूमा अपाङ्गता भएका व्यक्तिहरूसहित सबैको समान सहभागिता सुनिश्चित गर्दछ। UNCRPD धारा 9 ले अपाङ्गता भएका व्यक्तिहरूलाई जानकारी, सञ्चार र डिजिटल सेवाहरूमा समान पहुँच सुनिश्चित गर्न भनेको छ भने धारा 21 ले अभिव्यक्ति स्वतन्त्रता र पहुँचयुक्त जानकारीको अधिकारको ग्यारेन्टी गरेको छ। डिजिटल पहुँचयुक्तताले यी धाराहरू अनुपालन गर्दछ। डिजिटल पहुँचयुक्तताले पहुँचयुक्त डिजाइन, भिडियोमा क्याप्सनको प्रयोग, चित्र वा तस्विरमा व्याख्यात्मक अल्ट टेक्स्ट आदि मार्फत जानकारी आदानप्रदान गर्न मद्दत गर्दछ, जसले असल उपयोगिता स्थापित गर्दछ। डिजिटल पहुँचयुक्तताले सूचनामा पहुँचको सुनिश्चिततामा आउन सक्ने अवरोधहरू हटाई सामाजिक समावेशीकरण सुनिश्चित गर्दछ। त्यसो भए डिजिटल प्लेटफर्महरूलाई कसरी पहुँचयुक्त बनाउन सकिन्छ? 1. व्याख्यात्मक अल्ट टेक्स्टको प्रयोग। कुनै पनि डिजिटल प्लेटफर्महरूमा चित्र, तस्विर वा ग्राफिक्स राख्दा व्याख्यात्मक अल्ट टेक्स्टको प्रयोग गर्नुहोस्। यसो गर्नाले दृष्टिविहीन व्यक्तिहरूले स्क्रिन रिडर सफ्टवेयरको सहायताले अल्ट टेक्स्टमा राखिएका विवरणहरू पढी चित्र, तस्विर वा ग्राफिक्सबारे जानकारी प्राप्त गर्न सक्नेछन्। 2. क्याप्सनको प्रयोग। भिडियो वा अडियो सामग्रीमा क्याप्सन वा ट्रान्सक्रिप्ट राख्नुहोस्। यसले सुनाइ सम्बन्धी अपाङ्गता भएको व्यक्तिलाई भिडियो वा अडियो सामग्रीमा भएको संवाद वा आवाज बुझ्न मद्दत गर्छ। 3. किबोर्ड नेभिगेसनको प्रयोग। डिजिटल प्लेटफर्महरूलाई यस्तो बनाउनुहोस् कि प्रयोगकर्ताले केवल किबोर्ड प्रयोग गरेर डिजिटल प्लेटफर्म सजिलै नेभिगेट गर्न सकुन्। यसले सीमित गतिशीलता भएको व्यक्तिलाई वेबसाइट वा एप्स जस्ता डिजिटल प्लेटफर्म सहज रूपमा प्रयोग गर्न मद्दत गर्छ। 4. कलर कन्ट्रास्टको प्रयोग। वेबसाइट, एप्स वा छापिएका सामग्रीमा प्रयोग गरिएका रंगहरूमा पर्याप्त कन्ट्रास्ट सुनिश्चित गर्नुहोस्। न्यून दृष्टियुक्त व्यक्तिलाई कम कन्ट्रास्ट भएका रंगहरूमा अक्षर वा विवरण पढ्न गाह्रो हुन्छ। उच्च कन्ट्रास्ट प्रयोग गर्दा सामग्री स्पष्ट देखिन्छ र पढ्न सहज हुन्छ। 5. सांकेतिक भाषा दोभाषीको प्रयोग। भिडियो वा अडियो सामग्रीमा सांकेतिक भाषा दोभाषीको प्रयोग गर्नुहोस्। यसले बहिरा व्यक्तिहरूलाई भिडियो वा अडियो सामग्रीमा भएको संवाद, सूचना वा जानकारी सजिलै बुझ्न मद्दत गर्छ। 6. पहुँचयुक्त वा स्क्रिन रिडर फ्रेन्डली डकुमेन्टहरूको प्रयोग। PDF, form, presentation वा कुनै पनि प्रकारका डकुमेन्टहरूलाई पहुँचयुक्त वा स्क्रिन रिडर फ्रेन्डली बनाउनुहोस्, ताकि दृष्टिविहीन व्यक्तिहरूले ती डकुमेन्टहरू स्क्रिन रिडर सफ्टवेयरको सहायताले सजिलै पढेर समान रूपमा सूचना वा जानकारी प्राप्त गर्न सकुन्। यसका लागि उचित heading, logical structure, alt text र एक्सेसिबल फन्ट्स प्रयोग गर्नु आवश्यक हुन्छ। यी तरिकाहरूले डिजिटल पहुँचयुक्तता सुनिश्चित गर्न मद्दत गर्छ। पहुँचयुक्तताले अपाङ्गता भएका व्यक्तिहरूसहित सबैको समावेशीकरण, सशक्तिकरण र न्याय सुनिश्चित गर्दछ। स्मरण रहोस्, पहुँचयुक्तता दया होइन, यो अन्तर्राष्ट्रिय कानूनद्वारा ग्यारेन्टी गरिएको अधिकार हो। त्यसैले आउनुहोस्, यस विश्वव्यापी पहुँचयुक्तता सचेतना दिवसमा सबैका लागि पहुँचयुक्त डिजिटल संसार बनाउन प्रतिबद्धता जाहेर गरौँ। अन्त्यमा सबैमा विश्वव्यापी पहुँचयुक्तता सचेतना दिवसको शुभकामना।